अहिले जङ्गी अड्डा, शीतल निवास, बालुवाटार र त्यसमा संलग्न बालेन देखिन्छ। यी मैले भनेका शक्ति, संरचना वा व्यक्तिले मुलुकलाई विकास, समृद्धि र सुशासनको बाटोबाट स्थायित्वतर्फ, आशा र अपेक्षा गरे जस्तोतर्फ सुन्दर भविष्य नेपालतर्फ लैजालान्।
होइन, यो देशको नागरिक भएको, इन्जिनियर भएको, अब नगरपालिकामा जितेको कारणले म जस्तै एउटा कम्प्याट्रिएट भएको हुनाले मैले ऊ नागरिकमाथि शङ्का गर्नु हुँदैन।
तर उनीभित्र त धेरै नेपथ्य छन्, हेर्नुहोस्, खुल्न बाँकी धेरै कुरा छन्।
अब त्यो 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 चाहिँ म के भन्छु भने त्यो उनले नै महसुस गर्ने हो। युवराज सङ्ग्रौलाले कम्प्याट्रिएट भनिरहेछ, तपाईँ कम्प्याट्रिएट एउटा चाहिँ सहनागरिक भनिरहनु भएको छ भने उहाँको पहिलो दायित्व जस्तो सुकै विचार र जस्तो सुकै के भने निष्ठा बोकेका होस्, वामपन्थी होस्, उदारवादी होस्, जेसुकै होस्, तर उनको पहिलो दायित्व के हो? देशप्रति हो। त्यो देश बनाउन उनले चाहिँ भनौँ न कुनै एउटा विदेशीसँग अलिकति नजिकको सम्बन्ध राख्छन् भने पनि त्यो देशकै लागि हुनुपर्छ। तर विदेशीको लागि बनेको छ कि छैन भन्ने कुरा यो उहाँले आफै निर्णय गर्ने कुरा हो। म के भन्छु भने यदि मैले कुनै पनि देशको स्वार्थमा काहीँ कतै मैले चाहिँ के भन्दाखेरि थोरै मात्रै धोका दिएँ भने सरोजजी, म तपाईँको मुख हेर्न सक्दिनँ। म 4 दिनभन्दा बढी बाँच्दा पनि बाँच्दिनँ। मैले आत्महत्या, म चाहिँ त्यो विश्वास नेपाली नागरिकले गर्छ गर्दैन भनेर। यदि उहाँ सधैँ हुनुहुन्छ, उहाँले लिएर जान सक्नुहुन्छ। अब यो अहिले उठिराखेका दुनियाँ फेसबुकमा यो त्यो यो जो उठिरहेछन्, यसलाई विश्लेषण गर्नुहोस् र जवाब दिनुहोस् जनतालाई।
उहाँ किन बोल्नुहुन्न?
थाहा छैन, मैले
नबोलेर हुन्छ? उहाँले आन्दोलनलाई प्रेरित गर्नको निम्ति जे लेख्नुभयो, जे बोल्नुभयो नि, आजको दिनमा उहाँ नबोलेर सुख पाउने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन ना, उहाँले बोल्नुपर्छ, जिम्मेवारी त हुन्छ। त्यसकारण मेरो चाहना के हो भन्दाखेरि, मेरो चाहना निकोलस भुसालको जस्तो जे पाए त्यही बोल्नु पनि हुँदैन। मेरो चाहना बोल्दै नबोल्नु पनि हुँदैन।
केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउवा राणा, प्रहरी चिफ, कर्मचारी चिफ, उहाँहरू अनुसन्धानमा आउनुपर्छ भने बालेन्द्र शाह अनुसन्धानमा आउनुपर्छ कि पर्दैन?
होइन, भोलि चाहिँ जस्तो भनौँ न त्यहाँनिर आउनुपर्छ र अहिले प्रधानमन्त्रीले गाली खान मिल्छ भने प्रधानमन्त्री सँगसँगै उहाँले पनि त्यो जवाबदेहिता लिनुपर्छ र त्यो प्रधानमन्त्रीले बुझ्नुपर्छ। अब उहाँले एकलौटी गाली गलोच खाइरहने अनि अरूले चाहिँ गाली गलोच नखाने र कतै कतै हिजो अस्तिबाट प्राइम मिनिस्टरलाई केही समय पछाडि उहाँलाई टिक्न नदिने भनौँ न, बाहिर खुला घोषणा, यसलाई हामी बदल्छौँ। हिजो कसको भाषण हो? हिजो बाटामै यो जनआन्दोलन निर्माण गरौँ, तिमीलाई अब हामी निकाल्छौँ, जसरी राखेका छौँ त्यसरी टिप्छौँ, त्यसले राखेका हो, त्यसले राखेका हो, राष्ट्रको विश्वास भएर राखेका हो।
थुतेर फाल्छौँ।
राष्ट्रपति त्यो होइन, राष्ट्रपतिले राखेका हो। यो खालको जुन अराजकता बाहिर देखिया छ नि, त्यसैले अराजक राजनीतिले कहीँ पुर्याउँदैन। म एउटा कथा एक मिनटमा भन्छु है।
प्लिज।
फ्रेन्च रिभोल्युसन भयो। फ्रेन्च रिभोल्युसनमा फेबियन सोसाइटी भन्ने एउटा संस्था थियो जसलाई नेतृत्व गर्थ्यो रोबेस्पियर, मारा अनि यस्ता थुप्रो थिए क्रान्तिकारी। रुसोको डक्ट्रिनको आधारमा रिपब्लिक उनीहरू इस्टाब्लिस गर्दा रद्दै हुँदै हुँदै एकपछि अर्को, त्यसपछि सिद्धिँदै सिद्धिँदै गयो। राजालाई यो फेबियन सोसाइटीको क्रान्तिकारीहरूले मारा लिएर रोबेस्पियरले ल्याएर राजालाई जिएटाइनमा हाले, रानीलाई पनि ल्याएर हाले। राजाले बयान गर्दै थियो, I am the citizen man भने, I am the king भनेर भनेन, you are citizen, don't say king भने, सिटिजन भने। अनि त्यो 12 वर्षको जुन छोरो थियो नि, त्यसलाई पनि लगेर हाले। त्यो त रोकिएन अहिले नेपालमा जस्तो। अब केही समय पछाडि रोबेस्पियरलाई अर्को ग्याङले के भन्यो भन्दाखेरि, यो माराले जम्मै गराइरहेछ तेरो विरुद्धमा, अब तेरो सत्ता खोज्छ भनेर भनिदियो। त्यसपछि मारालाई प्रोसिक्युट गरे, उसलाई पनि जिएटाइनमा लगेर हाले। अब एक दिन भाषण गरिराखेका बेला रोबेस्पियर डाउन विथ you भनेर तलबाट गोली हान्यो, यसका आँखा लागेर गयो, एउटा आँखा फुटाएर गयो। अब यो घाइते भयो। अब केही दिन पछाडि यसलाई पनि मुद्दा चलाए। यसरी नै रोबेस्पियरलाई पनि त्यहाँभित्र हाले र 55,000 मान्छे त्यसले मार्यो र 1 किलोमिटर रगतको खोलो बगेको थियो। This is not a revolution.
मित्रहरू बुझ्नुहोस्, यो घटना हामीले देखेका छौँ। त्यसैले हामीले फ्रेन्च रिभोल्युसन कपी गर्ने होइन, हामीले कपी गर्ने त बरु गान्धीको बाटो हो। अहिले बरु पाकिस्तान तोड तर मान्छे नमार। गान्धीले पाकिस्तान के मन लागेर तोड्या हो र? यदि लडाइँ भएर मान्छे यतिकै मरिरहन्छ भने बरु माटो बाँड तर मान्छे एक अर्कामा नमार। त्यसैले हामीले शान्ति बहाल गर्ने हो। हामीले अहिले के हो भने प्रधानमन्त्रीलाई सहयोग गर्ने हो, अनि अरू प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीलाई सहयोग गर्ने हो र उहाँहरूले पनि चुनावमा भाग लिन पाउने वातावरण बनाउने हो। यी नेतालाई नै राखेर अब पनि फेरि राजनीतिक पार्टीहरू जान्छन्, उनीहरूका कार्यकर्ता फेरि पनि त्यही झोला बोकेर हिँड्छन् भने के आपत्ति भयो र? जनताले त भोट हाल्नेवाला छैनन्।
हो, अब दलमा जाउँ न एकचोटि, थोरै बेर दलको बारेमा विश्लेषण गरौँ र संवादलाई टुङ्ग्याउँ, समयले पनि नेटो काटिसकेको छ। अब एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमा हिजो प्रकट हुनुभयो, आत्मालोचना छैन, गल्तीको अनुभूति छैन, माफी छैन, नैतिकताको मात्रै हो मैले र गृहमन्त्रीले त, बाँकी त प्रहरी हो भनेर उहाँले त हुङ्कार दिइरहनु भएको छ। अर्को शेरबहादुर देउवाको अझै ठ्याक्कै स्थिति देखिन्न, उहाँका पक्षधरका नेताहरूले त उहाँ नै बस्नुपर्छ भनेर भनिराखेका छन्। अब पुष्पकमल दाहाल प्रचण्डले संयोजक बन्नु भएको छ, अध्यक्ष छोड्नु भएको छ, तर आफैले नै नेतृत्व गर्नुभएको छ, मङ्सिरमा महाधिवेशन भनेर भनिरहनु भएको छ भने सरसर त हेर्दा त मूल राजनीतिक दलका मूल नेताहरू त सुध्रिने र आत्मालोचित हुने छाटकाट त देखाएनन् नि।
अब उहाँहरूको पार्टीभित्र उहाँहरू जे गरून् हाम्रो चासो भएन। हामीले चाहिँ एउटा नागरिक र डेमोक्रेटिक सोसाइटीमा बाँचेका मान्छेले यसले के देख्नुपर्छ भने उहाँहरूको पार्टीभित्र अहिले पनि डेमोक्रेटिक प्र्याक्टिस विक छ, एकदमै विक छ। किनभने यी नेताहरूलाई तलका नेताहरूले गएर प्रश्न सोधिरहेका छैनन् र ती नेताहरूलाई त्यहाँभन्दा तल्लो जेनेरेसनले क्वेसन सोधिराखेका छैन र त्यहाँभन्दा तल्लोलाई तलको जेनेरेसनले क्वेसन गरिरहेको छैन। त्यसकारण मेरो चाहिँ भनाइ अहिले के हो भन्दाखेरि यो देशमा अहिले सबैभन्दा ठुलो अभाव यो जुन जेन्जी समूह हो नि, जो सृजनात्मक छ र भोलिका लागि नेतृत्व तयार हुन खोज्छ, यो बेला देशका समग्र बौद्धिकहरूले आफ्ना झोला थन्क्याएर बाहिर आउनुपर्छ र गाइड गर्नुपर्छ र गाइड गरेर एउटा नयाँ राजनैतिक शक्ति समाजवादको बाटोमा, त्यो समाजवाद एउटा बुद्धले भनेको महासमताको बाटोमा जाने गरी र नेपालमा शान्ति र भू राजनीतिको भूतलाई च्वाटै उखेलेर फ्याँक्न सक्ने क्षमता निर्माण गर्ने गरी बौद्धिकहरूले उनीहरूलाई राजनीतिमा लगेर प्रशिक्षण गरेर निर्वाचनमा जिताएर अनि ल्याएर शासनमा राखिदिनुपर्छ। यदि हामी बौद्धिकहरूले त्यो गरेनौँ र यो मोमेन्टमा बौद्धिकहरू असफल भए भने यो देशका बौद्धिकहरूको इतिहास गलत लेखिनेछ। मैले त भने म निक्लिन तयार भएको छु।
भनेको यी दलका नेताहरूले अब आफ्नो यथास्थितिको राजनीतिक दल झन्डा पार्टी छोड्नुपर्छ भनेको हो।
होइन, उहाँहरूको पुस्तान्तरण हुनुपर्छ यदि यी पार्टी डेमोक्रेटिक हुन चाहन्छन् भने।
भनेको तपाईँ निस्किन चाहे भन्नुभयो, तपाईँ अब सक्रिय राजनीतिमा आउन खोज्दै हुनुहुन्छ?
होइन होइन, सक्रिय राजनीति नै होइन यो। भने के हो भने जनतालाई चेतना गर्न जाने हो,
ए, नागरिक समाजको तर्फबाट तपाईँ अगुवाई गर्नको निम्ति तयार हुनुहुन्छ?
जानुपर्छ र भन्नुपर्छ, यो वर्गलाई भन्नुपर्छ तपाईँहरू भूतसँग सतर्क हुनुहोस्, भावनाबाट बेहक हुनुहोस्, देशको दिशा कहाँ हो पुग्ने त्यो सोच्नुहोस् र त्यसलाई कार्यान्वयनमा तपाईँहरू सक्रिय राजनीतिमा आउनुहोस्। तर टिम मिलाएर जिल्ला जिल्लामा तपाईँहरू प्रतिनिधिका तरिका आउनुहोस्। उहाँहरूको तर्फबाट भोलि हामीले बोल्ने हो, उहाँहरूलाई सङ्गठित गर्ने हो, उहाँहरूलाई अगाडि लिएर हामीले हिँड्ने हो।
तपाईँ अब नागरिक समाजको अगुवाई गर्नको निम्ति तयार हुनुहुन्छ?
अब देश चाहिँ म जस्ता नागरिकले पनि टुलु टुलु हेरेर बस्ने अनि यो जेएनजीको आन्दोलन भन्ने सिंहदरबार जलाएको पनि देख्ने, अब 5 वर्षमा देशलाई यसबाट मासतिर ल्याएर अर्को 5 वर्षमा समृद्ध बनाएर यो युवाको 5-7 हजार डलर आय बनाएर यो आयात घटाएर त्यो ऋणलाई व्यवस्थापन नगर्ने देश रहन्छ र? म मेरा लागि भन्दा पनि मेरा छोरी र मेरा नाति नातिनाका लागि म यो देशको मैले जिम्मेवारी बोक्नुपर्छ। यदि कोही मास्टर वकिल भएर बिहानदेखि बेलुकासम्म झोला बोकेर गफ मात्रै गर्छ भने त्यो देशको नागरिकको जिम्मेवारी त्यसले पुरा गर्दैन। मेरो यो घोषणा हो।